आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
महत्त्वपूर्ण सीमाहरू निर्धारण गर्नुहोस्। जय मसीह। आज बिहीबार जनवरी 15 तारिक माघ 1 गते। आजको बाइबलीय खण्ड एफिसीको पुस्तक 6 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, बुबा हो, आफ्ना छोराछोरीलाई रीस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। विपरीत स्वभावका व्यक्तिहरू प्राय एकअर्कासँग आकर्षित हुन्छन्, विवाह गर्छन् र त्यसपछि तिनीहरूले आफ्ना भिन्नताहरूको सामना गर्नुपर्ने हुन्छ। विशेष गरी जब उनीहरूका छोराछोरीहरू किशोरावस्थामा पुग्छन् र सीमाको सामना गर्नुपर्ने हुन्छ। सीमाको विवादले आफ्ना सन्तानका लागि के सही वा गलत छ भन्नेबारे उनीहरूका भिन्नताहरू सुल्झाउने आमाबाबुको क्षमता परीक्षण गर्छ। आमाबाबुले एकापसमा यसो भन्छन्, तपाईले उसले जे चाहन्छ त्यो गर्न दिनुहोस्। तपाईको कठोरताले उसलाई टाढा धपाउँदैछ। छोरीलाई अझै अनुशासन राख्नुपर्छ। छोरालाई अझै बच्चा जस्तो बन्नका लागि ठाउँ चाहिन्छ। दुवै आमाबाबुले आफ्ना बच्चाहरूलाई माया गर्छन् र उनीहरूका लागि उत्तम मात्र चाहन्छन्, तर यो कसरी पूरा गर्ने भन्ने कुरामा तिनीहरू असहमत छन्। किशोर किशोरीहरूबारे सीमा नामक पुस्तकमा डाक्टर जोन टाउनसेन्डले केही उपयोगी र व्यावहारिक सुझावहरू दिएका छन्। पहिलो, सहमत हुनुहोस् कि तपाईको किशोर सन्तानको हित पहिलो स्थानमा रहन्छ। शान्तिपूर्वक, इमानदारीपूर्वक र निस्वार्थ रूपमा तपाईका भिन्नताहरूबारे छलफल गर्नुहोस्। विजेता सधैँ तपाईको सन्तान हुनुपर्छ। तपाईको किशोर सन्तानलाई सुरक्षित राख्ने र उसको सर्वोत्तम हितलाई प्रवर्धन गर्ने सीमाहरू निर्धारण गर्ने कुरामा सहमत हुनुहोस्। आवश्यक परे सम्झौता समेत गर्नुहोस्। दोस्रो, एकअर्काको शक्तिलाई कदर गर्नुहोस्। तपाईहरू प्रत्येकसँग त्यस्ता क्षेत्रहरू छन् जसलाई सम्हाल्न तपाई अरूभन्दा बढी सुसज्जित हुनुहुन्छ। उदाहरणका लागि व्यवस्थित गर्न ताता क्षणहरूमा वस्तुपरक रूपमा सुन्न वा अशान्त किशोर किशोरीलाई शान्त पार्न बढी सक्षम छ। उसले अर्को व्यक्तिलाई ती समस्याहरूमा मद्दत गर्नुपर्छ। तेस्रो, आफ्नो किशोर किशोरीलाई द्वन्द्वको तेस्रो पक्ष नबनाउनुहोस्। पति पत्नी बीचको द्वन्द्वमा आफ्ना छोराछोरीलाई आफ्नो पक्षमा तान्न सजिलो छ। त्यस्तो अवस्थामा सामान्यतया अर्को आमा बाबुले बच्चालाई उपहार, विशेष अवसर र स्वतन्त्रता दिँदै फकाउने गर्छन् ताकि फेरि उसको स्वीकृति प्राप्त गर्न सकियोस्। त्यो रणनीतिमा निश्चय नै सबैको हार मात्रै छ। आफ्ना मतभेदहरू समाधान गर्न सहमत हुनुहोस् र यदि तपाईँ सक्नुहुन्न भने एक बुद्धिमान साथी, पास्टर वा परामर्शदाताको मद्दत लिनुहोस्। तपाईहरूमध्ये कसले उनीहरूको सामु लोकप्रियताको प्रतियोगिता जित्छ भन्ने कुरा होइन, तर तपाईको छोराछोरीको जीवन र भविष्य चाहिँ महत्त्वपूर्ण छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।